माहौल यस्तो छ है। ए बाहिर हिँडिरहेको छ अहिले म। लगभग बिहान कति बजे भन्दाखेरि 5 बजेर 35 मिनट गइरहेछ र म हिँडिरहेको छु डेरीतिर। अलिअलि पानी परिरहेको छ, सिमसिम सिम परिरहेको छ, तर त्यति ठुलो पर्ला जस्तो त छैन बिहान बिहानको मौसम। र म अब के कस्तो हुन्छ। बिहान बिहान लाइन भएको है। Feel the environment. मौसम यस्तो छ बिहान बिहानको। म चाहिँ टन्नै लाइनमा बसेर दुध खान अहिले हिँडिरहेको छु घर। लगभग 6 बजिसक्यो। यस्तो छ माहौल। अब चाहिँ सिधै घर जान्छु अनि फ्रेस भएर अनि चिया खान्छु। फ्रेस त भएछु भए पनि त्यति राम्रोसँग भएको छैन। फ्रेस हुन्छ अनि चिया पकाएर खान्छु। म पिने आएर मकै खाएको तँलाई, पिने आएको तँलाई तल सर। ए पिने आला मकै छ नि त।
गाईको मकै चाहिँ परिवारलाई दिन्छ।
यो बिहान बिहानको चिया, सेतो चिया। भारी गुलियो छ, आफूले बनाएको चाहिँ आफूले गुलियो छ। कति बज्यो भन्दाखेरि अहिले ठ्याक्कै 7 बजेर 11 मिनट गइसक्यो। बाहिरको मौसम यस्तो छ, आज ठुलै पानी पर्छ जस्तो छ। यति जाउँदा झन् स्याहाँ स्याहाँ पऱ्यो बाँधा दबाउँदाखेरि। यो परेवा गुन फालिदिनु पऱ्यो, परेवा बच्चा रहन्छ फालिदिनु पऱ्यो। सबैले कराइरहेको छन् गाउँभरिकाले परेवा फाल्यो भनेर, त्यही भएर फालिदिन्छ। यहाँ माथिको परेवाको गुन फालिदिएँ मैले, सबैको गाली खानुभन्दा बरु फाल्ने ठिक भनेर फालिदिएँ क्या मैले। ए बिसन खायो भने कहिले केही खाने खायो भने अब गालीहरू हुन्न, थाहा हुन्छ त्यसपछि। म चाहिँ रेडी हुँदैछु। आज लास्टै ढिलो भयो, आज 35 यहीँ 40 हुन लागिसक्यो। हिजो अस्ति पुग्थेँ, आज चाहिँ यहीँ 40 हुन लागिसक्यो। अब रेडी भइसक्यो, अब जान्छु। लगभग त्यो बज्यो भने यहाँ कति देखाउँछ क्या छ, 40 भएर हिँड्छ, 33 भएर छ। यहीँ 11:33, 11:33 भएछ, यहाँ त लाग्छ। फाइनली म चाहिँ अहिले क्लासमा आइपुगेको छु। लगभग 12 बज्यो, 2-3 मिनट ढिलो भइसक्यो। अब ठ्याक्कै क्लास पनि सकियो, 1 बजेर कति मिनट गयो भन्दा अहिले 1 बजेर 10 मिनट भइरहेको छ, क्लास सकियो अहिले। अहिले चाहिँ अब गएर किन्नु छ, पास्ता किन्नु छ, पास्ता र केचप किनेर जान्छ। अब यो पास्ता, यो पेनी पास्ता अघि ल्याएको थिएँ, त्यही पास्ता उयो प्याज हालेर मिठो गर्छ। मौसम यस्तो छ आज कि भक्कसी हामीलाई चाहिँ भक्कसी पानी पर्ला जस्तो भइसक्यो, त्यतातिर त पानी परिसक्यो। मौसम हेरेर दङ परिनु छ क्या आजकल त। उति बेला पानी पर्छ, उति बेला बिदा हुन्छ, थाहै छैन। नामै त कालो हुँदा हो, त्यता त पानी परिहाल्छ भए पनि यस्तो छ।
पानी हालेर मुरेको रहेछ त नि यस्ता। एउटा कति लासी छैन भाइ अब घरमा।
खोइ त यसको टुप्पो खोइ त?
त्यसको टुप्पो खोइ, अस्तिको टुप्पो खोइ। तातो घरको ल्याएपछि।
अस्तिको टुप्पो पनि भेटाइ छैन है। बारी आएको तरकारी लिएर आएँ। आज नै माथि।
टुप्पो त्यो आँसी।
ल।
के अरे?
हिजो नि भाँचेको होइन?
अस्ति।
खरो पानी हालिदिएछ क्या अरे?
तान्तले खोइ अहिले के अरे? आँसी एउटा मान्छे अर्को लिन आइरहेको छ अहिले। यो लान्छु, जुन भयो भने भइहाल्यो नि। यो नि भाँचिन्छ कि के थाहा। अघि त यस्तो पानी आउला जस्तो थियो, अहिले त हराउन त हरायो, तर कालो बादल चाहिँ छ है मजाले। अर्को आँसी लिएर हिँडिरहेको छु। यहाँ चाहिँ चिया पाक्दैछ कि तिनजनाले चिया। तिनजनाले चिया पाक्दैछ। उता बहिनीले मकै भुट्दैछ क्या आज पनि। अघि पास्ता खाएँ, अब मकै खाने हो। पास्ता यतिभन्दा खाएको थिइनँ, अब मकै खाने हो। मकै खाएको थिइनँ, झन् भोक लाउँछ क्या। आला मकै हो नि त, आला मकै झन् भोक लाउँछ क्या। यही मकै चिया पाक्दैछ, उता मकै पाक्दैछ।
ए मकै। आइज आइज।
समाउन्न, गफ मात्रै हान्न भ्याउनुहुन्छ, त्यति एउटा मृग समाउन सक्नुहुन्न।
त्यही त नि।
कहाँ जानु?
खतराहरू हुन्छ है।
गफ चाहिँ ठुल्ठुला हान्ने फेरि।
उहाँ ऊ। गयो भाग्यो। मजाले खाँदो रहेछ फर्सीको पात त। गएछ अहिले त। टाढो त मृग होइन, नजिक त मृग हेर्छु भने गएछ। अघि यहाँ उ त्यो कुना थियो, अनि अहिले यहाँ आएको थियो कि यहाँ त भाग्यो। यहाँ त आउन त आइरहेको मृग हो, भए पनि नजिक त हेर्छु भनेको हिँडेछ। खाजा खाएँ अरे, अब यत्तिकै बसिरहेको छु। मृग हेरिरहेको थिएँ, लगभग आधी घन्टा बसेँ। यहाँ अङ्कल आउनुभयो र अनि त्यसपछि नजिक आएर हेर्छु भने गयो भाग्यो। पानी आएको बल्ल शीतल भयो क्या। लगभग 5 बजेर 20 मिनट भइरहेको छ, बल्ल पानी अलिअलि पानी परेर अनि शीतल भइरहेको छ। अब त्यसरी यसै यसै गरेर गयो। अब कहाँ जान्छ के जान्छ भनेर प्लान बनाएको थिएँ, पानी परेर चौपट बनायो अहिले। अस्ति पन्ध्र पार्कमा जान्छ भनेर पनि कहाँ जान्छ भनेर प्लान गरेको थिएँ, पानी परेर चौपट भयो।